साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ मेरो मोबाइलमा यो एउटा आइकन यसरी बसेको छ। अब मैले यसमा क्लिक गरेँ भने यहाँनिर यसरी केही अप्सनहरू आउँछन्। यहाँनिरको अप्सनहरूमध्ये मैले यो स्क्रिनसट भन्ने अप्सन छ, यसमा यहाँनिर क्लिक गरिदिएँ भने यहाँनिर यत्तिकै स्क्रिनसट हुन्छ। मैले मोबाइलमा कुनै पनि कीहरू प्रेस गर्नु पर्दैन। अब यो आइकनलाई चाहिँ तपाईँले कसरी राख्ने त आफ्नो मोबाइलमा, यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइलमा सेटिङमा जानुहोला। यहाँनिर आफ्नो मोबाइलमा यो सेटिङमा तपाईँ यसरी जानुहोला। अब त्यसपछि यसरी सेटिङहरू देखाउँछ, यसलाई तल तल सार्दै जानुहोस्। यहाँनिर मैले तल सारिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो एक्सेसिबिलिटी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर केही अप्सनहरू देखिनेछन्। यहाँनिर यो इन्टरेक्सन भनेर यसरी देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी केही अप्सनहरू देखिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो असिस्टेन्ट मेनु भन्ने अप्सन छ, यसलाई इनेबल गरिदिनुहोस् र यहाँनिर अब जस्तै यसलाई अलाउ गरौँ। ल, अब देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। जस्तै फर्स्टको स्क्रिनमा जाउँ। अब मैले यसमा क्लिक गरेँ भने यहाँनिर यसरी अप्सनहरू देखिन्छन्। यहाँनिर धेरैवटा अप्सन हुन्छन्, जस्तै यो रिसेन्ट भन्ने अप्सन पनि यहाँनिर रहेको छ। मैले यसमा यसरी क्लिक गरेँ भने यो रिसेन्ट कुन कुन मैले एप खोलेको छु देखाउँछ। त्यसपछि अर्को होम भन्ने अप्सन, हामीले यहाँनिर क्लिक गऱ्यौँ भने होममा जान्छ। त्यो नगरिकन सिधै यो होममा यसरी क्लिक गऱ्यौँ भने पनि होममै जाने भयो। त्यसपछि अरू यहाँनिर अप्सन छन्, ब्याक गर्ने अप्सन, स्क्रिन अफ, यसमा क्लिक गर्नुभयो भने स्क्रिन अफ हुन्छ। त्यसपछि भोल्युम कत्रो राख्ने हो, यहाँनिर भोल्युमलाई पनि तपाईँले मिलाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर स्क्रिनसट भन्ने अप्सन छ। हामीले आफ्नो मोबाइलमा स्क्रिनसट गर्नु पर्यो भने मोबाइलको साइड कीहरू प्रेस गर्ने गर्छौँ। त्यो नगरिकन यहाँनिर स्क्रिनसटमा क्लिक गरिदिनु भयो भने सिधै स्क्रिनसट पनि हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा अहिले स्क्रिनसट भइसकेको छ यहाँनिर। त्यसै गरी अब यसमा अरू पनि अप्सन छन्, यसलाई तपाईँले राइट साइडमा सार्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ जस्तै नोटिफिकेसन प्यानल पनि यहाँ क्लिक गर्ने बित्तिकै यसरी आउने भयो। त्यसपछि अर्को रहेको छ यो जुम गर्ने अप्सन पनि रहेको छ। तपाईँको स्क्रिन कति जुम गर्ने यहाँबाट मिलाउन सक्नुहुन्छ। पहिला यो पोइन्टरलाई यसरी राख्ने, कहाँनिर जुम गर्ने हो त्यो पोइन्टरलाई यसरी राख्ने, त्यसपछि यहाँनिर यसलाई प्लस माइनस गर्नुभयो भने यो जुम हुन थाल्छ। अब त्यसै गरी यहाँनिर अरू पनि छन्, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो पावर अफ मेनु भनेको छ। तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँनिर यो मोबाइल अफ गर्ने हो कि रिस्टार्ट गर्ने हो, यहाँनिर तपाईँले यसबाट पनि चुज गर्न सक्नुहुन्छ। अब फेरि यसमै क्लिक गरौँ। यहाँनिर जस्तै यो कर्सर भन्ने अप्सन छ, माउसको जस्तै कर्सर आउँछ। अहिले यहाँनिर मेरो यो माउसको कर्सर देखाइरहेको छ, यो चाहिँ मैले कम्प्युटरबाटै चलाइरहेको छु। जस्तै यसमा क्लिक गरौँ। अब त्यसपछि यहाँ माथिपट्टि एउटा कर्सर आइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि स्क्रिनमा तपाईँले कर्सरलाई दायाँ बायाँ सार्न तलपट्टि एउटा बक्स आउनेछ, त्यो बक्समा तपाईँले आफ्नो औँलाले क्लिक गरेर यसरी कर्सर पनि चलाउन सक्नुहुन्छ। अब त्यसै गरी अर्को यहाँनिर स्क्रिन कन्ट्रोल, त्यसै गरी सेटिङमा जानु पर्यो भने सिधै यसमै क्लिक गरेर पनि जान सक्नुहुन्छ। यस्तो किसिमबाट चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ असिस्टेन्ट मेनुलाई राख्न सक्नुहुन्छ र आफ्नो कामलाई चाहिँ अझै सजिलो तरिकाबाट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यो मेनु राख्न चाहनुहुन्छ भने यो अहिले भर्खर मैले गरे जस्तै आफ्नो मोबाइलमा सेटिङमा जानुहोला, त्यसपछि यहाँनिर एक्सेसिबिलिटी भन्ने अप्सनमा जानुहोला, यहाँनिर तलपट्टि छ, यसमा गएर यो इन्टरेक्सन भन्ने अप्सन यसमा क्लिक गर्ने र यहाँनिर यो इनेबल छैन भने यसलाई इनेबल गरिदिने। यति गर्ने बित्तिकै तपाईँको मोबाइलमा पनि यो अप्सन यहाँनिर आउनेछ।